नमस्ते, म doctor Prabhakar Shah, general laparoscopic surgeon.
मेरो नाम हिरा सुवेदी। आजभन्दा 2 महिना अगाडि हजुरसँग
उपचार गराउनु भएको थियो यहाँ?
उपचार गराएँ, गराएपछि मलाई चाहिँ एकदम पहिला पनि गराएको थिएँ गराउनलाई, पहिलाकोले मलाई भएन,
हजुर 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 हजुर। जति बेला तपाईँ आउनु भएको थियो त्यति बेला तपाईँ पनि एकदमै तनावमा हुनुहुन्थ्यो, मलाई सम्झेको कुरा होइन।
एकदम तनावमा थिएँ सर, म एकदम लास्टै।
तपाईँले भनेअनुसार 7 वर्षदेखि पीडित छु, खानेकुरा यो बार्या छु, त्यो बार्या छु, उपचार हुन्छ हुँदैन, अथवा बिग्रेर क्यान्सरै हुन्छ कि भन्नेसम्म क्वेसन गर्नुभएको थियो।
हो हुँदैन। हो, म एकदम एकदम थिएँ सर, म
हो, सो यो जुन तनावको स्थिति सिर्जना भइरहेछ, तपाईँलाई के लाग्छ, यो किन त्यति तनाव भइरहेछ? उपचार त भइरहेछ त, सजिलै छ त उपचार त।
सजिलै रहेछ। अब जानिए थिएँ त्यति बेला थाहा भएन, जानिएन, ठाउँ भेटिएन, मतलब
हजुर हजुर। तपाईँलाई यस्तो लाग्दैन कि केही सामाजिक सञ्जालहरूमै अथवा भनौँ न जो डक्टर हो होइन केही थाहा छैन त्यस्तो मान्छेहरूले अफवाह फैलाएर क्यान्सरको डर देखाएर त्रास देखाउने कुरा पनि भइरहेछ, अरू अरू सेन्टरहरूमा त्यस्तो काम भइरहेछ?
त्यस्तो छैन सर, छैन छैन।
त्यस्तो छैन है?
एकदम आनन्द, एकदम कहीँ केही नगरिकन, कहीँ केही नभइकन ढुक्क तालले एक्लै आएर पनि एक्लै आएर जान सकिन्छ, एकदम सकिन्छ हजुर, सकिन्छ, कुनै ऊ चाहिँदैन
हजुर हजुर हजुर। यहाँबाट होइन, यहाँबाट चाहिँ एक्लै उपचार गरेर पनि जान सकियो। अरू बिरामीहरू जस्तै पीडित भएर आइरहेछन्, अरू अरू ठाउँमा यस्तो भयो त्यस्तो भयो त्यस्तो पनि आइरहेछन्, त्यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
हजुर। उहाँहरूलाई निर्धक्क भएर आउनुहोस्, उहाँ प्रभाकर सरलाई भेट्नुहोस्, भेटेर एकचोटि सल्लाह सुझाव लिनुहोस्, म जस्तै पीडाबाट मुक्त हुनुहोस्, म त्यही भन्छु सबैजनालाई।
हजुर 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 हजुर। महिलाहरू चाहिँ नि विशेष पीडित छन्, यसमा तपाईँको के अनुभव छ?
यो पीडित त यस्तो हो कि सर, अब कोही अहिलेको समयमा सामाजिक सञ्जालबाट टाढा त कोही पनि छैनन्, सामाजिक सञ्जाल सबैसित छ, तर त्यो सदुपयोग र दुरुपयोग भन्ने कुरा सदुपयोग भन्दा दुरुपयोग बेसी गरेर त्यो राम्रो चिजहरूलाई चाहिँ राम्रोसँग नकेलाएर नहेरेर, तर यो भइरहेछ कि
कोही पनि छैन। हो हो हो। हजुर। नकेलाएर, नबुझाएर, नबुझेर, नहेरेर लजाउने बानी, लुकाउने बानी, त्यो पनि एउटा प्रमुख मलाई लाग्छ कारण।
हो हो, रोगबाट रोगलाई लुकाएर कहिल्यै पनि नबस्नु। हेर्नु, मेरो फलाना ठाउँमा यस्तो रोग छ, म देखाउन मलाई लाज लाग्छ, मलाई शर्म लाग्छ भनेर नबस्नु होला कोही पनि।
हजुर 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 हजुर।
एकदम आनन्द ढुक्क तालले आउनु, देखाउनु।
सो अर्को कुरा, जस्तै कतिपय बिरामीहरूले भन्छन् म 3 वर्षदेखि औषधि खाइरहेको छु, म 5 वर्षदेखि औषधि खाइरहेको छु। औषधिहरूको लिस्ट हेऱ्यो भने 1 2 3 4 गर्दै भयो भने 12वटा 14वटा 15वटा औषधि हुन्छन् होइन।
हो,
यो तेल यो मलम 4वटा 5वटा हुन्छन्, यो बार्ने, यो खाने, यो नखाने।
हुन्छ,
के त्यति औषधिको आवश्यकता देख्नुभयो त यहाँ? केही त्यस्तो छ त, पर्दो रहेछ त?
छैन, केही छैन, केही छैन, एकदम आनन्द।
सो किन वाइ त्यो मेडिसिन किन खाँदो रहेछ मान्छेहरू त्यस्तो?
त्यो अब खै त्यो के भएर खाँदा रहेछन् भन्ने कुरा त हामीले थाहा
सो एउटा कुरा उहाँको प्रत्यक्ष अनुभव हेर्नुहोस्, उहाँले देख्नु पनि भयो मलाई बाहिर बिरामी आउँदाखेरि यो टेबलभरि राख्छन्, यति औषधि खाइरहेको छु, 12वटा 15वटा औषधि कति वर्ष खाइरहेको छु, 3 वर्षदेखि खाइरहेको छु, 2 वर्षदेखि खाइरहेको छु, लाखौँ रुपियाँ सक्छन् होइन।
हो हो, सकियो सर,
र रोग जिउका ती हुन्छन् अथवा त्योभन्दा कति धेरै फस्टाइसकेको, अगाडि बढिसकेको भइसकेको हुन्छ रोग। सो त्यो औषधि के खाइरहेको छु त्यसको बारेमा के छ, नेटमा पनि हुन्छ, जस्तो उहाँले भन्नुभयो भने सामाजिक सञ्जाल सबैको हातमा मोबाइल छ अहिलेको जमानामा, सबै सामाजिक सञ्जालबाट कोही पनि टाढा छैनन्।
छ, छैन,
सो पहिलो कुरा त कसले औषधि चलाएको, विज्ञ हो कि होइन, कति सबै रोगमा एउटै औषधि चलाएको पनि देखाएको छु मैले, पाइल्समा, फिसरमा, फिस्टुलामा सबैमा एउटै औषधि दिएको पनि देखाएको छु।
होइन,
त्यस्तो पनि त हुनु भएन होला, एउटै त चाहिँदैन होला। सो त्यो कुराहरू अलिकति आफैले पनि केलाएर बुझेर त्यसको बारेमा अलिकति त्यसमा क्रस चेक गरेर हुन्छ कि अथवा डक्टरसँगै एनालाइसिस गरेर हुन्छ कि बुझेर अनि मात्रै खाएको राम्रो।
राम्रो
औषधिले कतिपय रोग औषधिले निको नै नहुने पनि हुन्छन्, सर्जरी नै चाहिन्छ, त्यसलाई औषधि वर्षौँ वर्ष औषधि खाएर के काम?
हो,
सो सर्जरी छ, कुनै प्रोसिजर छ भने त्यसमा जाने हो। त्यो वर्षै औषधि खाएर रोग पनि बल्झाउने, पैसा पनि खर्च गर्ने कुरा आउँदैन।
आउँदैन,
सो त्यस्ता बिरामी पनि धेरै छन् र उहाँको प्र्याक्टिकल अनुभव पनि सुनिहाल्नुभयो। 7 वर्षदेखि हुनुहुन्थ्यो, आउँदा पनि एकदमै डराउनु भएको थियो, उपचार गराउँदा पनि एकदमै आत्ति राख्नु भएको थियो, तर अहिले हाँस्दै आउनुभयो। जाँचेर पनि हेरेँ, सिम्पल एउटा मलम मात्रै 1 महिना अझै प्रयोग गर्नु सक्यो तपाईँको भनेर भने उहाँलाई। र अहिले एकदमै मैले जाँच्दा पनि म आफै पनि खुसी छु, उहाँलाई उपचार गर्न सक्दम राम्रो भएको छ होइन।
एकदम।
मबाट नहुने कुरालाई पनि भनिदिन्छु मबाट हुँदैन उपचार भनेर। सो तपाईँहरूलाई पनि यदि कुनै पनि रोग, यो पाचन प्रणाली डाइजेस्टिभ सिस्टम सम्बन्धी अथवा प्रोक्टोलोजी मलद्वार सम्बन्धी कुनै पनि त्यस्तो प्रकारको समस्या छ भने कृपया हाम्रो सेन्टरहरू छन्, क्लिनिकहरू छन्, त्यो क्लिनिकहरूमा भिजिट गर्नुहोला, उचित परामर्श लिनुहोला। गलत ठाउँमा, गलत सेन्टरमा, गलत प्रविधिले अथवा गलत औषधिले उपचार गर्नेतर्फ नलाग्नुहोला।
त्यसले गर्दा तपाईँको पैसो मात्रै खर्च हुँदैन, त्यसले जुन बिगार गर्छ त्यसको उपचार असम्भव पनि हुनसक्छ। कसैले एकचोटि बिगार्यो, जस्तै यो टेबल भत्काइदियो फेरि यस्तै बनाइदिनुहोस् भनेपछि हामी नबनाउन सक्दैनौँ होला त्यो। सो त्यस्तो चाहिँ नि प्रक्रियामा नफस्नु होला, जीवनभर पस्ताउनु पर्ने पनि कतिवटा कन्डिसनहरू हामी देखाएका छौँ। धन्यवाद, धन्यवाद हजुरलाई।
नमस्कार।